Hello guys, good morning छ महेन्द्रनगरबाट होइन। योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले देख्नुभयो कि हामीले जस्ट त्यहाँ गाडी लोडमा लगाएको थियौँ होइन। गाडी लोड भएर निस्किएको थिएन होइन। आज चाहिँ दोस्रो दिन हो, गाडी लोड भएर पनि काँटा भइसकेर बिल बन्नको लागि रेडी अवस्थामा छ होइन। म चाहिँ अहिले छु बरमदेव हाइवेमा। जस्ट यहाँनिर चाहिँ गाडीको ब्याट्री चेक गराउनु पर्ने थियो होइन। एउटा ब्याट्री चाहिँ कमजोर छ, अस्ति स्टार्ट भयो नेपालगञ्जमा राति होइन। अब अहिले यहाँ ट्याक्क टाइममा पुगेको बेलामा, ठाउँमा पुगेको बेलामा होइन, यसो चेक जाँच गरौँ भनेर। त्यसको एसिड सेसिड हुन्छ नि त होइन, त्यो चाहिँ कम भएमा हाल्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ भइरहेछ स्टार्ट हुन त, जे होस् चेक गरेको राम्रो भनेर चाहिँ गरिँदैछ चेक। अब हाम्रो यहाँ आउँदैछ यता चेक गर्ने मसिन। आमामामा। हँ? अब यो मसिनले चेक हुन्छ होइन यो ब्याट्रीको पानी। यो चाहिँ नयाँ ब्याट्री हो होइन, अस्ति खैरेनीमा हालेको, लगभग 1.5 महिना जति भयो। अनि यो चाहिँ पुरानो ब्याट्री हो होइन। अब यसलाई चेक गरिन्छ, बाटोमा धोका नहोस् भन्नको लागि चाहिँ चेक गरेर अब केही कमी भयो भने सुधार गर्ने तरिकाले है त। बाँकी यता केटाले चाहिँ हाम्रो सिसा सिसा पुछ्दैछ होइन। यसको यो त नयाँ हो यार।
कति हालेको नयाँ?
यो भएर डेढ दुई ढाई महिना भयो होला।
अनि पानी चेक गरेको छैनौ फेरि?
हँ?
पानी चेक गरेको छैनौ?
अहँ।
अनि हेर कहीँ कम काम छ कि हेर्नु।
ठिक छ, हेरौँला नि त। तँलाई पानी तताइदिने हो या हाल्नु यहाँ दादा?
तताइदिने हो।
तातो पानी छ कि सोध्न त, राखे बनाएर राखेलाई हुन्छ क्या।
बनाएर मात्रै हो, गर्दै
कति हुनुपर्छ यसमा?
1250, 1300।
कति छ त?
1250 छ।
50 रुपियाँ लाग्छ भोलि तताउन। 50 रुपियाँ।
यसको एउटा सेल कमजोर भएर छ है।
यसको?
यो वाला सेल पानी हल्का हल्का भइरहेछ। चल्ने हो चाहिँ जाँचमा त चलाएर पछि नयाँ हालिदिनु। एक सेल यसको डौ कमजोर भइरहेछ।
अरू त ठिक छ।
पानी मगाउने बोतल 1250 बोतल पानी लिएर आऊ। 100 रुपियाँ पस्नु।
अब यहाँनिर चाहिँ हल्का लाइटिङको काम गर्नुपर्ने अवस्था छ होइन। फ्युजहरू पनि भएका भएका छन् यार, गाह्रो छ हौ गाडी लाइनमा गाइजहरू। यहाँको पनि बलेन अनि पछाडिको पनि बलेन, दुई तिनवटा लाइट बनाउनु पर्ने छ होइन, टक्कसँग लाएर। ल अब पार्किङहरू बनाउँदैछौँ होइन, टक्क पार्किङहरू बनाइसकेपछि अनि टक्क हिँड्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ल अब फाइनली यता लाइटिङको काम पनि सिद्धियो होइन, अनि ग्रिस पनि गर्दैछ यता भाइले।
अब लगभग अलमोस्ट कम्प्लिट भइसकेको छ होइन। ट्याक्क बिल पनि आइसकेको छ। अब टक्क बिल सिल बनाएर प्रिन्ट निकाल्नु छ क्या बिलको होइन, त्यो निकालेर चाहिँ हिँडिन्छ। बाँकी चाहिँ पुसरोडको अवस्था के छ त्यो पनि हेर्नु है। फ्युज रहेछ त्यो। के छ?
काण्ड सही छ अहिले।
सही छ।
दाइ दायाँ बायाँ हिलाउनु न स्टिङ बसेर। अहिले पनि हिलाउनु। जोडले घट घट गरेर क्या।
अहिले चाहिँ झलारी बजारमा छु म चाहिँ होइन, महेन्द्रनगरदेखि हिँडियो। अब यहाँ जस्ट चाहिँ मस्त खाना खाएर हिँडिँदैछ होइन। अब यात्रा हाम्रो सुरु हुन्छ महेन्द्रनगरदेखि भैरवाको है त, परासीको लागि। त्यो मिला इसो राख के, इसो घुमाएर राख। अनि त्यो टुचन कहाँ छ त्यो पनि राख। ल अब हाम्रो यात्रा सुरु भयो गाइज होइन। मस्त खानापिना खाइयो टक्कसँग लाएर। आज घाम पनि मस्तै लागिरहेछ है त। अहिले चाहिँ सुक्खडभन्दा अगाडि 2-3 किलोमिटर अगाडि यो जङ्गलमा छौँ होइन। जस्ट यहाँनिर चाहिँ एकछिन फ्रेस हुनको लागि रोकेको होइन। अब चाहिँ यहाँ मुडा बजार आउँछ, जस्ट मुडा बजारभन्दा अलि यता ल यहाँनिर रोकेर यसो हावापानी होइन, टक्क टायर सायर चेक गरेको। अब ट्रकको होइन भारी बोक्ने गाडी यसो रोक्दै चेक गर्दै हिँड्नुपर्ने हुन्छ नि त होइन। ल हेर्नुहोस् गाइज, घाम लागेर मस्तै भएको छ होइन अहिले चाहिँ। आहा, ल हेर्नुहोस्, अरू त सबै ठिक छ। यात्रा हाम्रो कन्टिन्यू छ है त। अहिले चाहिँ 2 बज्यो। झलारीमा हिँड्दाखेरि चाहिँ 12 बजेको थियो होइन, ठ्याक्कै 2 घन्टा। अब 1 घन्टामा चाहिँ चिसापानी पुगिन्छ है त। अनि 3 बजे समथिङ चिसापानी पुगिन्छ, त्यहाँ पनि एकछिन रोकेर टक्क फ्रेस भइन्छ होइन। अनि बिस्तार बिस्तारै अगाडि बढिरहेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
हेलो गाइज, ल हेर्नुहोस् त यहाँ अगाडि हल्का अगाडि भर्खरै आधी एक मिनट अगाडि यहाँ गाडी पल्टेको रहेछ होइन। एकजना ड्राइभर चाहिँ यहाँ टक्क हेरिरहेछ होइन, भर्खरै यहाँ फोन गरिरहेछ। जस्ट 2 मिनट भयो बिचरा गाडी होइन। गुरुजी पनि परेसान, धन्न केही भएन छ गुरुजीलाई होइन। यस्तै हो गाडी लाइन के गर्ने होइन। यहाँनिर पुरा माथि मल्लो साइड 6 चक्का डब्बा गाडी हो यो चाहिँ। जिन्दगीमा गाह्रो छ गाइज होइन, गाडी घोडाको काम पनि होइन। सो सबैजना सचेत रहनु होला है त।
ल आज चाहिँ तपाईँहरूलाई चाहिँ म लम्की बजार देखाउन गइरहेको छु होइन। अरू भिडियोमा चाहिँ आउने जाने भइरहन्थ्यो होइन, तर यो लम्की बजारको चाहिँ खासै भिडियो बनेको छैन। एकजना धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो पहिला पहिला होइन। जस्ट चाहिँ यो लम्की बजार पुगिसकेको छ होइन, टक्कसँग लाएर। ल हेर्नुहोस्, आजभोलि यहाँनिर लाइट जोड्नेदेखि लिएर होइन, यो यहाँनिर कालो पत्रे पनि भइसकेको छ। अलि ठुलो नै छ बजार होइन। अनि यहाँदेखि माथि राजकाँडा जाने बाटो हो, यहाँदेखि तल ल टिकापुर बजार होइन। ल हेर्नुहोस्, आमामामा बजार, लम्की बजार, ल कैलालीको लम्की बजार। मेन चोक चाहिँ यो पोलवाला, बिजुलीको पोलवाला चोकलाई मानिन्छ होइन। यहाँबाट चाहिँ सिधै तल गएपछि टिकापुर 12-14 किलोमिटर कति छ होइन।
चहलपहल नै हुन्छ यो बजारमा है। अब यो बजारमा मान्छेहरू बढी अछाम, बाजुरा, कालीकोटतिरको मान्छेहरू बढी छन् होइन। कालीकोटको त खासै छैन होइन, अछाम र बाजुरातिरको मान्छेहरू बढी छन् यो ठाउँमा होइन। ल आज लम्की बजार पनि देखाइयो लगाइ। ल finally we are in Chisapani market, बजार भन्ने कि मार्केट भन्ने यसलाई। पालपाली ठुल्दाई कता हो रे? 3415। आमामामामामा। लो गाइज, आहा ल फाइनली भुरी गाउँमा पनि पुगियो गाइज होइन। अब यहाँनिर फाइन वेल्डमा चाहिँ आवाज आउँदैछ होइन, चुचो चुचो गरेर, अनि त्यसमा चाहिँ हल्का ग्रिस लगाएपछि फेरि आवाज गर्दैन नि त होइन। त्यही भएर चाहिँ यहाँ रोकेर केटा चाहिँ ग्रिस लाउन गएको छ होइन। अहिले चाहिँ 3:30 बजिसकेको छ, लगभग 5 5:30 बजेभित्र चाहिँ कोहलपुर टेक्ने हाम्रो प्लान हो होइन। सो let's see, हेरौँ के हुन्छ। बाँकी भुरी गाउँको बजार हेर्नुहोस् तपाईँहरू, ठ्याक्कै यहाँबाट चाहिँ बर्दिया गुलरिया जाने बाटो, ताराताल होइन, राजापुर, टिकापुर जहाँ गए पनि हुन्छ। बाँकी चाहिँ अब चहलपहल चाहिँ छँदैछ। अब यो एरिया भुरी गाउँ भनेको राम्रै बजारवाला एरिया रहेछ यो होइन। This is a Kohalpur Chowk guys. Right side is Nepalgunj going to the left side is Surkhet. आमामामामामा। अहिले चाहिँ 5 बजेर 20 मिनट भयो गाइज होइन। ठ्याक्कै हेर्नु कोहलपुर चोकमा यो चाहिँ नयाँ बस पार्क। आमामा। अह ल है त, यतिखेर चाहिँ ढकेरी भन्दा अलि अगाडि पिपल बोटनिर छौँ हामी, जस्ट यहाँ पुगियो होइन। अब यहाँनिर यसो फेरि चेक गर्नुपर्ने हुन्छ होइन, टक्कसँग लगाएर दायाँ बायाँ सबै कुराहरू। यात्रा हाम्रो कन्टिन्यू छ होइन। यहाँनिर यो होटल जस्तो छ, खै के पाउँछ सोध्छु है म त। अह ल अहिले हामी चाहिँ कुसुममा पुगेको छौँ होइन। ठ्याक्कै 8 बजे यहाँ पुग्यो, 1 घन्टा भयो होइन। यहाँनिर खाना खाएर होइन हिँड्न लाग्यो। अहिले चाहिँ 9 बजिसकेको छ है त। गाडी चाहिँ हाम्रो यहाँ छ। अबको यात्रा हाम्रो रातभरि चल्ने छ होइन। र अब कहाँसम्म पुग्न सकिन्छ होइन, जहाँसम्म चाहिँ भैरवा नै पुगेर चाहिँ सुत्ने सोच हो होइन। Let's see, हेरौँ है त। अब गाडीहरू पनि अब टक्क टन्नै छन् होइन। यस आजभोलि अब कुहिरो लाग्दैन होइन, त्यही ठुलो कुरा छ। अब गर्मीको दिनहरू सुरु भइसक्यो होइन, तर जे होस् कुहिरो लाग्दैन होइन राति, त्यही ठुलो कुरो छ। अनि चिसो चाहिँ हुन्छ राति जे भए पनि होइन। अब 2-4 दिन त्यसपछि चाहिँ राति चाहिँ पुरा होइन भेस्ट खोलेर एकदम। आहा ल अरू ठिक छ? ल त है त, ल त है साथीहरू, अहिले 3 बजिसकेको छ होइन, ठ्याक्कै जनौटा पुगियो। अब यहाँदेखि 2-2.5 घन्टा भनौँ न होइन, भैरवा पुग्न लाग्छ। अब ननस्टपै गइरहेको छु होइन। अघि केटा चाहिँ त सुतिरहेछ है त। 5 बजे समथिङ त्यहाँ पुगिन्छ भैरवा।